बहुविवाहलाई कानुनी तथा सामाजिक अपराधको रूपमा मानिएको छ। मुल्की देवानी संहिता, मुल्की अपराध संहिता दुवै कानुनले बहुविवाहलाई बन्देज गरेको अवस्था देखिन्छ। अहिले भर्खरै कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले यो कानुनमा भने केही संशोधन गर्न लागेको छ, त्यसको मस्यौदा तयार गरेको छ। त्यो मस्यौदामा के व्यवस्था छ भने विवाहित पुरुषले अर्को महिलासँग सम्बन्ध कायम गर्दा गर्भ रहेको अवस्थामा अथवा बच्चा जन्मिए विवाह कायम हुने भनेर कानुनी व्यवस्था गर्न लागेको देखिन्छ। यसमा थप कुरो के छ भने महिला पुरुष त्यस्तो बच्चाको बाबु र आमा कायम हुने, त्यसै गरी त्यो बच्चाले पाउने सम्पूर्ण अधिकारहरू त्यस्तो आमा र बाबुबाट प्राप्त गर्न सक्नेछ। भनिसकेपछि वैधानिक रूपमा आमा र बाबु कायम हुने अवस्था छ। त्यसै गरी लैङ्गिक समानता कायम गर्नको लागि दफा 175 को उपदफा 1 मा केही संशोधनहरू गरेको छ। जस्तो कि पहिला के थियो भने विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा अर्को विवाह गर्नु हुँदैन, दोस्रो विवाह गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था थियो भने अहिले के छ भने कुनै व्यक्तिले वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनिसकेपछि पहिला पुरुषलाई मात्रै इङ्गित गरिएको थियो भने अहिले महिला र पुरुष दुवैले अथवा महिला वा पुरुष जोसुकैले अर्को विवाह गरेको छ, आफ्नो वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा अर्को विवाह गरेको छ भने त्यस्तो विवाहलाई बहुविवाहको दर्जाभित्र राखिएको छ। त्यसैगरी उपदफा 2 लाई हटाउने प्रस्ताव गरिएको छ, जहाँनिर कुनै महिलाले पुरुष विवाहित हो भन्ने कुरो जानी जानी त्यस्तो पुरुषसँग विवाह गर्नु हुँदैन भन्ने कानुनी व्यवस्था रहेको थियो, जसलाई अहिलेको प्रस्तावित कानुनी व्यवस्थाले खारिज गर्न लागि छ।